कार्तिक 1 र 2 गते अर्थात् शुक्रबार र शनिबार काठमाडौँमा प्रथम नेपाली आदीवासी जनजाती अन्तराष्ट्रिय सम्मेलन भएको छ। आज पनि बन्द सत्र लगायतका कार्यक्रमहरू गरिएको हो। के के विषयमा कुराकानी भयो त? त्यस्तै यो सम्मेलन के का लागि र नेपाली आदिवासी जनजातिहरूले उठाउँदै आएको मुद्दालाई यस सम्मेलनले कस्तो टेवा पुर्याउला? आउनुस्, देश तथा विदेशबाट उक्त सम्मेलनमा पाल्नुभएका विभिन्न प्रतिनिधिहरूसँग गरिएको कुराकानी जस्ताको त्यस्तै अबको पालोमा।
यो एउटा पहिलो इफोर्ट हो, पहिलो प्रयास हो हाम्रो महासङ्घको कि विदेशमा अथवा प्रवासमा रहनुभएका हाम्रो आदिवासी जन्य सङ्घ संस्थाहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि एक ठाउँमा राखेर हाम्रो नेपालको आदिवासी जनजाति महासङ्घ, सोसँग आबद्ध जातीय संस्थाहरू, सोसँग सम्बन्धन प्राप्त संस्थाहरू जस्तो विद्यार्थी महासङ्घ छ, हाम्रो नेफिनको युवा महासङ्घ छ, चलचित्र महासङ्घ छ, अपाङ्ग महासङ्घ छ, महिला महासङ्घ छ, कानुन व्यवसाय महासङ्घ छ, मजदुर महासङ्घ छ, होइन? यी सबैको चाहिँ एउटा सम्मेलन गरौँ र त्यो सम्मेलनबाट एउटा ठोस दिशानिर्देश गरेर लैजाउँ ताकि हामी सबैमा एकरूपता आओस् र हाम्रो उद्देश्य र लक्ष्य एकमा एकरूपता आओस् र कार्यगत एकता होस्, होइन? विदेशमा अब कतिपय जस्तो अमेरिकामा उहाँहरू सबै उद्देश्य लक्ष्य महासङ्घै छ, तर संस्थागत नामाकरणको हिसाबले फिप्ना भन्नुहुन्छ। जस्तो अस्ट्रेलियामा सबै आदिवासी जन्य सङ्घ संस्थाहरू नै हुनुहुन्छ, तर उहाँहरू आफूलाई निन्फा भनेर चिनाउनुहुन्छ। त्यसकारणले भरसक सबै प्रवासमा रहेको संस्थाहरू सँग कार्यगत एकरूपता भए पनि संस्थागत एकरूपता पनि नरहेको अवस्था र यो परिस्थितिमा आगामी दिशाहरू कसरी निर्दिष्ट गर्ने र त्यसको निमित्त साझा एउटा अवधारणा तय गरौँ भन्नका निमित्त चाहिँ यो हाम्रो प्रथम आदिवासी सम्मेलन हो।
आदिवासी जनजाति महासङ्घले आयोजना गरेको यो सम्मेलनमा अब विश्वभरि छरिएर रहेका नेपाली आदिवासी जनजातिहरूलाई कसरी एउटा सूत्रमा बाँधेर एकताबद्ध भएर यसका चाहिँ अब आदिवासी जनजातिहरूका हक अधिकारका विषयमा कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भइराखेको छ र नेपालका आदिवासी जनजातिहरूको पहिचान, यसका चाहिँ अब संस्कार संस्कृतिहरू कसरी विश्वव्यापी रूपमा चाहिँ यसमा एकरूपता ल्याउने र यसलाई कसरी सम्बन्ध संरक्षण गर्दै विश्वव्यापी रूपमा चाहिँ अगाडि बढ्ने बारेमा मूल छलफल भइराखेको छ।
यो सङ्गठनमा आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा हामी चाहिँ सपोर्ट गर्छौँ। तपाईँहरू एकदमै सशक्त तरिकाले अगाडि बढ्नुहोस्। हाम्रो जुनसुकै मागहरू परिपूर्ण हुनुपर्छ। संविधानमा पनि तपाईँको हाम्रो माग चाहिँ परिपूर्ति सरकारले गराउनुपर्छ। जो विगतमा धेरै जनजातिहरूले आदिवासीहरूले एउटा बलिदान दिएर ल्याएको जुन संविधान हो, एउटा बलिदानी दिएको छ, त्यो संविधानमा सबै जात जातिको चाहिँ आदिवासी जनजाति, सबै मधेसी, दलित, अल्पसङ्ख्यक, सीमान्तकृत सबैको लागि एउटा चाहिँ अधिकार परिपूर्ति गर्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो आदिवासी जनजातिको माग हो। र यो अवश्य नै सङ्घर्ष गर्दै गयो भनेदेखि अवश्य आजको 2-4 वर्ष, 5-6 वर्ष नहोला, 10 वर्षभित्रमा चाहिँ परिपूर्ति हुन्छ भन्ने हामीलाई चाहिँ आशा छ।
पहिलो कुरो त यसले जुन नेपाल आदिवासी जनजातिको विश्वभर रहेको सञ्जाल छ त्यसलाई बलियो गर्ने काम गर्छ र मलाई जहाँसम्म लाग्छ यो अधिवेशनले हामी एउटा अन्तर्राष्ट्रिय एउटा सञ्जाल बनाउने अथवा एउटा समन्वय समिति बनाउनुपर्छ भन्ने किसिमको कुराहरू पनि उठिराखेको छ। त्यो समन्वय समिति बन्यो भने चाहिँ त्यो समिति मार्फत आगामी दिनमा यो जुन नेपालमा चलिराखेको आदिवासी जनजाति आन्दोलनलाई नै सहयोग पुग्छ र त्यसलाई अगाडि बढाउनको लागि यसले सहयोग दिन्छ। नेपाल आदिवासी जनजातिको अन्तर्राष्ट्रिय सम्मेलनको सवालमा आदिवासी जनजातिकै कुरोहरू त्यहाँ पुर्याउन सकिन्छ भन्ने एउटा सम्भावना पनि उयो हुन्छ। त्यो बाहेक अन्य जस्तो म हङकङबाट आएको हुनाले हङकङमा अहिले जुन चलिराखेको आन्दोलन छ त्यो आन्दोलनकै विषयमा पनि जस्तो ह्युमन राइट्सको कुरो भयो, डेमोक्रेसीको कुरा भयो, त्यो कुरोहरू पनि त्यहाँ लान सकिराखेको र त्यस्ता किसिमका लगिएको चाहिँ एउटा उदाहरणहरू भएको हुनाले यो इस्युलाई पनि युएनमा लान सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
खास गरी अहिलेको यो नेपाली आदिवासी जनजातिहरूको यो पहिलो अन्तर्राष्ट्रिय सम्मेलनले विश्वभरि छरिरहेका चाहिँ आदिवासी सङ्गठनहरू र आदिवासी चाहिँ तपाईँको हेर्नुहोस् आन्दोलन र तपाईँको त्यो भावनालाई एक ठाउँमा लिएर एकताबद्ध ढङ्गले चाहिँ अगाडि बढाउने चाहिँ विशेष गरी पहलकदमी गर्नेछ। त्यो सँगै संसारभरि तपाईँको आदिवासी जनताहरू छन्, त्यो आदिवासी जनता र तपाईँको नेपाली आदिवासी जनताको बिचमा त्यो एक खालको तपाईँको जो भावनात्मक सम्बन्ध समन्वय कसरी चाहिँ त्यो पैदा गर्ने, ताकि तपाईँको युएनदेखि लिएर युएनडिपीले जो आदिवासी लगायत संसारभरिका मानव जातिको बारेमा तपाईँको पहिचान अधिकार लगायतका तमाम सवालहरूमा चाहिँ डिक्लेयर गरेको छ, जो सवालमा जो सम्झौता र सहमति नेपाल सरकार राज्य पक्ष भएको छ, त्यो राज्य पक्ष भएर सहमति गरेका सवालहरू भित्र रहेर नेपालका आदिवासीहरूले आफ्नो मानव अधिकारको चाहिँ बटम लाइनमा टेकेर त्यो आवाज उठायो। त्यसैले त्यो आवाजहरू आज चाहिँ जो आन्दोलनको रूपमा उठाइरहेछौँ, जसलाई राज्य र तपाईँका राजनीतिक दलहरूले इन्कार गरेको कारणले, गलत ढङ्गले व्याख्या गरेको कारणले हाम्रो यो राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय यो आदिवासी सम्मेलनले एउटा त युएनसम्मको जो मुद्दाहरूलाई चाहिँ अझ स्थापित गर्ने, कार्यान्वयन गराउनको लागि प्रेसर पैदा गरिदिने, दोस्रो तपाईँको आदिवासीहरूका साझा मुद्दाहरूमा तपाईँको अझै चाहिँ आदिवासी चाहिँ अभियान र तपाईँको सङ्गठनलाई अझै नयाँ ढङ्गले व्यवस्थापन गर्ने, त्यो सँगै आदिवासी सङ्गठनहरूलाई चाहिँ अहिलेको समय सापेक्ष र विकसित परिस्थितिसँगै तपाईँको विकास गरेर लैजाने, यो नै तपाईँको अहिलेको सम्मेलनको मुख्य चाहिँ आशय र केन्द्र हो।
हामी बाहिर के हो भने आदिवासी जनजातिहरू भनौँ या नेपालीहरू, हामी रहरले मात्रै विदेशिएका होइनौँ। कुनै न कुनै रूपमा नेपालको राज्य सत्ताबाट हैन, चाहे त्यो नेपाल एकीकरण गर्दै गर्दा होस् या त्योभन्दा पछाडि आदिवासी जनजातिहरूको अधिकारमाथि अथवा भूमिमाथि तपाईँको चाहिँ अतिक्रमण अथवा तपाईँको चाहिँ भूमि खोसिने अथवा भूमिमाथि चाहिँ तपाईँको चाहिँ पकड जमाएर चाहिँ नेपालको एकीकरण भएको कुरा यथार्थ हो। त्यति मात्रै नभएर आदिवासी जनजातिहरूलाई नै नेपाल एकीकरणमा प्रयोग गरियो। सँगै आजको जुन देशको सिमाना छ, त्यो सिमाना जुन छ, जुन सिमानालाई बचाइराख्नको लागि नेपालीहरूले लडेर मात्रै होइन, यदि ब्रिटिससँग सुगौली सन्धि भएर ब्रिटिस सेनामा आदिवासी जनजातिहरूलाई भर्ना नगराउने भन्ने सम्झौता भएको हुन्थ्यो भने सायद अहिलेको नेपालको सीमा पनि हुँदैन थियो होला। त्यति मात्रै नभएर नेपालको विभिन्न राजनीतिक परिवर्तनहरूमा समेत आदिवासी जनजातिहरूको महत्त्वपूर्ण भूमिका छ। यति हुँदा हुँदै पनि आदिवासी जनजातिहरूले आज पनि तपाईँको चाहिँ आफ्नो अधिकारको लागि आफ्नो हक हित, भाषा, संस्कृति र रीतिरिवाजहरू मान्न पाउनुपर्छ, सार्वजनिक बिदा हुनुपर्छ भन्ने लगायतका अधिकारको लागि हामीले आन्दोलन गरिरहनु परिरहेको छ। त्यसो भएकोले यो नेपालको आदिवासी जनजातिको मात्रै सवाल होइन, हामी विभिन्न परिस्थितिबाट नेपाल सरकारकै निकायहरूबाट विभिन्न समयमा षड्यन्त्रमूलक रूपमा भनौँ या जानेर नजानेर या चाहेर त्यसरी हामी विदेशिनु परेको पनि एउटा परिस्थिति भएको हुनाले हामीले यहाँको अधिकारको सवालमा पनि आवाज उठाउनुपर्छ भनेर हामी समन्वय गर्न खोजिरहेका हौँ।